यो भिडियोमा सबैलाई स्वागत छ। यस भिडियोमा हामी क्लास 10 को लेसन 6 सिक्वेन्स एन्ड सिरिजको यो पार्ट 1 भिडियो हो र जुन एक्सर्साइज 6.2 को हामी गर्नेछौँ, जुन एक्सर्साइज 6.2 मा जियोमेट्रिक मिन सम्बन्धी क्वेसनहरूको सोल्युसन हामी यस भिडियोमा गर्नेछौँ र यो भिडियो एक्सर्साइज 6.2 को हामी गर्न गइरहेको छौँ। यसमा हामी 1 देखि क्वेसन नम्बर 1 देखि हामी क्वेसन नम्बर 1 देखि 5 सम्म र पहिलो क्वेसन नम्बर 1 को एमा वाट भन्दाखेरि क्वेसन नम्बर ए को 1 मा what is the mean by geometric mean भन्दाखेरि यसमा जियोमेट्रिक मिन भनेको के, what is mean by geometric mean? एन्सरमा the geometric mean between two positive number and A and B is given by. यसको अर्थ के हो भन्दा दुई पोजिटिभ मिन बिचको अङ्कलाई नम्बरलाई हामी जियोमेट्रिक मिन भन्छौँ, जसको के हामीले यसलाई डिनोट गर्छौँ। यसको फर्मुलाको रुट अन्डर एबी। जियोमेट्रिक मिनको लागि हामी पत्ता लगाउनको लागि जियोमेट्रिक मिन पत्ता लगाउनको लागि हामीलाई रुट अन्डर एबी यो फर्मुला चाहिन्छ। यो फर्मुला भयो जियोमेट्रिक मिनको। अब बीमा if the positive number A M and B are in geometric sequence express M in terms of and B. अब हामीले के यो एएमबीलाई हामी एक्सप्रेस गर्नु छ, जुन एमले एम टर्मलाई जनाउनु छ भन्दाखेरि यसमा m equal to root under AB. हामीले यो तिनटैलाई हामी एक्सप्रेस गरेको छ, जुन m equal to root under AB हुन्छ, जुन जियोमेट्रिक मिनको हो यो फर्मुला भयो। अब हामी what is the geometric mean between 3 and 27। अब 3 एन्ड 27 को बिचको जियोमेट्रिक मिन पत्ता लगाउनु पर्ने हो। यो दुवैको बिचको जियोमेट्रिक मिन कति होला हामीले पत्ता लगाउनु पर्ने हो। त solution here A equal to भन्दाखेरि फर्स्ट मिन 3 हो र अन्तिम बी मिन 27 एन्ड मिन पत्ता लगाउनु पर्ने जियोमेट्रिक मिन, जसको लागि फर्मुला के हो m equal to root under AB. अब इक्वल टु अब रुट अन्डर ए को भ्यालु कति 3 र बी को भ्यालु 27, 3 इन्टु 27 गर्दा कति आयो रुट अन्डर 81 भयो। अब रुट अन्डर 81 को भ्यालु कति हुन्छ 9 हो। 9 यसको एन्सर आइसक्यो। क्वेसन नम्बर 1 को एबिसी यहाँ भइसक्यो। अब हामी अर्को क्वेसन नम्बर 2 गर्छौँ। अब क्वेसन नम्बर 2 मा the given two terms. अब हामीले दुई बिच टर्मको जियोमेट्रिक मिन पत्ता लगाउनु पर्ने हो। त यसको पहिलामा क्वेसन नम्बर 1 हो -4 एन्ड -64 दिएको छ भन्दाखेरि यस बिचको हामी जियोमेट्रिक मिन पत्ता लगाउनु पर्ने हो। तब ए इक्वल टु -4 र b equal to -64 भए एम को भ्यालु कति हो त एम पत्ता लगाउनु पर्ने, एम भनेको जियोमेट्रिक मिन हो। अब m equal to root under AB यो फर्मुला भयो। अब इक्वल टु रुट अन्डर अब एबीको ए को भ्यालु कति हो -4, -4 इन्टु बीको भ्यालु -64, -64 बाई दुई, यो दुइटैलाई मल्टिप्लाई गर्दा कति आयो रुट अन्डर 256 आयो। अब यसलाई कति भयो 16 एन्सर यसको भयो। अब यसको यस्तै बीमा 3 एन्ड ए बीको 1/5 एन्ड 125 यो दिएको छ, जुनमा ए को भ्यालु कति हो 1/5 र बी अन्तिम टर्म भन्दाखेरि 125 हो। अब यसलाई पनि एम पत्ता लगाउनु पर्ने, यसमा पनि त रुट अन्डर एबी यो फर्मुला भयो। अब यसको ए को भ्यालु कति हो 1/5, त 1/5 इन्टु बी को भ्यालु 125, त 125 भयो। यो दुइटैलाई मल्टिप्लाई गर्दा कति भयो, कसरी गर्दा भन्दाखेरि यो 125 मा 5 ले डिभाइड गर्दा कति हुन्छ रुट अन्डर 25 भयो। अब रुट अन्डर 25 को भ्यालु कति हुन्छ 5 भयो, यसको एन्सर 5 भयो। अब हामी अर्को के गर्छौँ सीमा 7 एन्ड 347। अब यसको बिचको मिन जियोमेट्रिक मिन पत्ता लगाउनु पर्ने हो त ए 7 हो र बी 347 हो। अब हामी यो फर्मुलामा हामी ए को भ्यालु कति हो 7 इन्टु बी को भ्यालु 347, दुइटैलाई मल्टिप्लाई गर्दा कति आयो 2401 आयो। अब यसमा हामी यसको गर्दा कति 49 यसको आयो, 49 आयो। 49 को स्क्वायर गर्दा 2401 हुन्छ। अब हामी अर्को गर्छौँ क्वेसन नम्बर 3 को। अब क्वेसन नम्बर 3 मा find the geometric mean between in the following case. अब यो केस अनुसार हामीलाई पत्ता लगाउनु पर्ने जियोमेट्रिक मिन, जसमा के जियोमेट्रिक मिन पत्ता लगाउनु पर्ने हो। त पहिलो एमा 4 insert 4 geometric mean between 6 and 192। अब छवटा हामीले जियोमेट्रिक मिन, चारवटा जियोमेट्रिक मिन पत्ता लगाउनु पर्ने जसको फर्स्ट टर्म 6 हो र अन्तिम टर्म बी कति हो 192। अब नम्बर्स अफ टर्म कति हो 4वटा हो। अब r equal we know that r equal to भन्दाखेरि आर भन्दाखेरि कमन रेसियो हो, जुन r equal to common ratio. अब हामीले कमन रेसियो पत्ता लागेपछि मात्र हामी 4 जियोमेट्रिक मिन्स पत्ता लगाउन सक्नुहुन्छ, अर्को 4 टर्म्सहरूको मिन पत्ता लगाउन सक्नुहुन्छ। अब यसमा हामी r equal to b by a को power n power 1 by n plus 1 यो फर्मुला भयो रेसियोको कमन रेसियो पत्ता लगाउनको लागि। अब हामी r equal to b को भ्यालु 192 हो, 192 डिभाइड बाई a को भ्यालु 6 हो। अब यसको पावर गर्दा 1 बाई 4 भन्दाखेरि नम्बर्स अफ 4 भन्दाखेरि 4 प्लस 1। अब यसलाई गर्दा कति आयो? 192मा 6ले डिभाइड गर्दा 32 आइसक्यो। अब 32, अब 1 बाई 4 प्लस 1 गर्दा 5 भयो। अब यसमा हामी 2 को पावर 5 इन्टु 1 बाई 5, 2 को पावर 5 कति हुन्छ? 32 हुन्छ। अब 2 को पावर 5 32 हुन्छ भन्दाखेरि यसमा 5 इन्टु यो 5 भइसक्यो भन्दाखेरि यो 5ले यो 5 कटिसक्यो भन्दाखेरि कति आयो? R equal to 2। अब यसको कमन रेसियो 2 आइसक्यो। अब यो चारवटा हामीले के जियोमेट्रिक मिन पत्ता लगाउनु पर्ने हो। त पहिलो जियोमेट्रिक मिन पत्ता लगाउनको लागि हामी के AR equal to 6 into 2 equal to 12 आइसक्यो। अब AR भन्दाखेरि यो फर्मुला हो जियोमेट्रिक मिन, जुन first term, first geometric mean, second geometric mean र थर्ड फोर्थ यस्तै हामी र यो सेकेन्ड टर्म भयो र थर्ड टर्म र फोर्थ र फिफ्थ टर्मलाई हामी यो पहिलो जियोमेट्रिक मिनलाई हामी सेकेन्ड टर्म मान्छौँ र दोस्रो जियोमेट्रिक मिनलाई हामी थर्ड टर्म मान्छौँ। अब यसको सेकेन्ड टर्म अथवा first geometric mean equal to यो फर्मुला हो AR equal to 6 into 2। अब यो 2 कमन रेसियो र 6 ए हो, पहिलो भ्यालु हो, पहिलो ए, त दुवैलाई मल्टिप्लाई गर्दा कति 12 भइसक्यो। अब फेरि यहाँ त ए इन्टु आरको स्क्वायर हुन्छ भन्दाखेरि 6 इन्टु 2को स्क्वायर गर्दा 24 भयो। अब फेरि यहाँ ए आरको क्युब हुन्छ भन्दाखेरि 6 इन्टु 2को क्युब गर्दा 48 भयो। अब यस्तै यसमा ए इन्टु 4को ए इन्टु ए को पावर 4, अब 6 इन्टु 2को पावर 4 गर्दा कति आइसक्यो? 96 भइसक्यो यसको एन्सर। अब हामी यसको बी गर्छौँ, 3को बी, 3को बी हामी insert 3 geometric mean between 5 and 405। अब यो केस अनुसार हामीले के नम्बर्स 3वटा र फर्स्ट टर्म भन्दाखेरि फर्स्ट 5 हो र अन्तिम बी 405 भयो। अब यसमा यो फर्मुला भयो कमन रेसियोको। अब यसमा हामी बी को भ्यालु कति 405 डिभाइड बाई यो ए को भ्यालु 5 हो र 1 बाई एन को भ्यालु 3 हो, 3 प्लस 1 गर्दा अब 3 प्लस 1 गर्दा 4 भयो र 405मा 5ले डिभाइड गर्दा 81 भइसक्यो। अब 3 को पावर 4 गर्दा हामीले 3 को 3 इन्टु 3 इन्टु 3 इन्टु 3 गर्दा हामीले 81 हुन्छ भन्दाखेरि 3 को पावर 4 इन्टु 1 बाई 4 भयो। यो 4ले यो 4 कटिसक्यो पर्छ भन्दाखेरि डिभाइड हुन्छ। अब डिभाइड हुँदा कति बाँकी रह्यो? 3। अब कमन रेसियो यसको 3 आइसक्यो। अब हामी यसको 3 जियोमेट्रिक मिन पत्ता लगाउँछौँ भन्दाखेरि यो सेकेन्ड टर्म, थर्ड र फोर्थ टर्म भयो र मिन्स अनुसार यो फर्स्ट, सेकेन्ड, थर्ड भयो। अब यो फर्स्ट मिनको फर्मुला का जियोमेट्रिक मिनको AR equal to 5 into 3, R common हो, common ratio A into 5 into 3 गर्दा 15 भयो। अब AR स्क्वायर 5 इन्टु 3 को स्क्वायर गर्दा 45 भयो र AR क्युब भन्दाखेरि 5 इन्टु 3 को क्युब गर्दा 135 यसको एन्सर भइसक्यो। अब यस्तै हामी यसको सी गर्छौँ। सीमा insert 3 geometric mean between 9 divide by 4। अब 9 divide by 4 and 4 divide by 9। अब हामी यसको जियोमेट्रिक मिन पत्ता लगाउन गइरहेको छौँ, 3 जियोमेट्रिक मिन। त यसमा हामी ए को भ्यालु कति हो? 9 डिभाइड बाई 4 और बी को भ्यालु 4 डिभाइड बाई 9 भयो। अब नम्बर्स अफ टर्म 3वटा हो, 3 भयो। अब यो कमन रेसियो फर्मुला भयो। अब आर इक्वल टु यो हामी ए को भ्यालु कति हो? 4 डिभाइड बाई 9 भइसक्यो र यहाँ डिभाइड भयो। अब बी को भ्यालु कति हो भन्दाखेरि यसमा यो बी को भ्यालु भइसक्यो र ए को भ्यालु यहाँ कति छ? 9 डिभाइड बाई 4 र बी को भ्यालु 4 डिभाइड बाई 9 भयो। अब यसको पावर गर्दा 1 बाई एन कति हो? 3 हो। त 3 प्लस 1 गर्दा कति? 3 प्लस 1 गर्दा 4 भइसक्यो, पावर 1 बाई 4। अब यसमा हामी के गर्छौँ भन्दाखेरि यो माथि माथि हामी के गर्छौँ भन्दाखेरि यसमा यो 4 इन्टु 4 मल्टिप्लाई गर्छौँ भन्दाखेरि 16 आइसक्यो र यो 9 इन्टु 9 मल्टिप्लाई गर्दा 81 हुन्छ। यसलाई हामी गुणन गर्दा बाई क्रस गुणन गरेर गर्दा यति यसको भ्यालु आइहाल्छ। अब हामी यो दुवैको पावर 4 गर्दा 16 हुन्छ र डिभाइड बाई 81 भइहाल्छ। अब यो 4ले 4 डिभाइड गयो भने कति आर इक्वल टु 2 बाई 3 यसको कमन रेसियो आइसक्यो। अब हामी टर्म्स पत्ता लगाउन गइरहेको छौँ, यानि कि कमन यसमा हामी जियोमेट्रिक मिन पत्ता लगाउन गइरहेको छौँ। जियोमेट्रिक मिन यो पहिलो जियोमेट्रिक मिनको लागि यहाँ एआर इक्वल टु ए को भ्यालु 9 बाई 4 र इन्टु रेसियो कति 2 बाई 3 यहाँ आएको छ, 2 2/3। अब यसमा गर्दा कति हुन्छ भन्दाखेरि यो 3ले यसमा डिभाइड गर्दा 9मा 3 हुन्छ र यो कति 2ले यसमा डिभाइड गर्दा 4मा 2 हुन्छ। त यहाँ 3/2 भइसक्यो। अब यस्तै दोस्रो जियोमेट्रिक मिन AR square. अब ए स्क्वायर गर्दा ए को भ्यालु 9/4 इन्टु अब आरको स्क्वायर गर्दा 2/3 को पावर 2 हुन्छ। अब यसलाई हामी के बुझ्ने भयो, 2/3 को पावर 2 हो, मात्र 2 को पावर 2 होइन, 2/3 को पावर 2 हो यो दुवैको। त अब 2 को पावर गर्दा 2 को 4 हुन्छ र 3 को पावर 2 गर्दा 9 हुन्छ। अब यो 9ले यो 9मा डिभाइड हुन्छ र यसमा भएको 4ले यसमा डिभाइड हुन्छ भन्दाखेरि 1 बाँची 1 रहन्छन्। अब हामी अब तेस्रो जियोमेट्रिक मिन पत्ता लगाउन गइरहेको छौँ। यसमा हामी AR cube 9/4 into अब 2/3 को क्युब हुन्छ। अब 2 को क्युब गर्दा 8 हुन्छ, 3 को क्युब गर्दा कति 27 हुन्छ। यसमा हामी 27 भयो भने अब यो 9ले 27मा डिभाइड गर्दा कति हुन्छ, 3 हुन्छ। 9 3 जा 27 हुन्छ, त यहाँ 3 रह्यो। अब यसमा हामी यो 8 भयो र यो 4 भयो, त अब यो 4ले 8मा डिभाइड गर्दा कति हुन्छ, 2 हुन्छ। 4 2 जा 8, अब 2/3 यसको एन्सर आइसक्यो। अब हामी यसको अर्को क्वेसन गर्छौँ, क्वेसन नम्बर 4। अब क्वेसन नम्बर 4मा के पत्ता लगाउनु पर्ने हो, find the value of x from the following geometric series. अब यो सिरिज हो, यो सिरिजबाट हामीलाई एक्सको भ्यालु पत्ता लगाउनु पर्ने हो र यो भिडियो तपाईँहरू अन्त्यसम्म हेर्नुहोला र हामी 5सम्म गर्नु छ, क्वेसन नम्बर 5सम्म, र अर्को पार्टमा हामी पार्ट 2मा हामी अर्को क्वेसन नम्बर 6देखि 9सम्म गरिनेछौँ। तपाईँहरू अन्त्यसम्म हेर्नुहोला, तपाईँहरूको लागि इङ्ग्लिस मिडियमहरूको लागि एकदमै इम्पोर्टेन्स भिडियो हो र तपाईँ आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला। र हामी पहिला एमा के छ, 4x 4x and 9। अब यहाँ थ्रीवटा टर्म्स दिएको छ भन्दाखेरि यसमा पहिलो टर्म्स के हो, ए 4 टर्म्स हो, बी भन्दाखेरि यहाँ अन्तिम टर्म्स बी हो 9 हो, र यो मिडल टर्म भन्दाखेरि यो मिन हो, geometric mean m equal to x भयो, यो मिडल टर्म भयो, बिचको भ्यालु हो, यसलाई हामी के एक्स मान्छौँ, एक्स हो। अब विन हो m equal to root under AB, यो फर्मुला भयो जियोमेट्रिक मिनको, जसमा हामीले ए को भ्यालु पत्ता लगाउनु पर्ने हो। त एम इक्वल टु कति हो, एक्स हो, त यहाँ एक्स भयो इक्वल टु अब रुट अन्डर ए को भ्यालु कति हो, 4 र बी को भ्यालु 9, त 4 इन्टु 9 भइसक्यो। यसलाई गर्दा कति हुन्छ, 36 हुन्छ। त अब एक्सको भ्यालु कति आइसक्यो, 6। अब रुट अन्डर 36 को भ्यालु कति हुन्छ, 6, 6 स्क्वायरिङ गर्दा कति हुन्छ, 36 हुन्छ। अब यो 6 भयो, एक्सको भ्यालु 6 आइसक्यो। अब यस्तै हामी बीमा गर्छौँ, बीको एक्स 4 एन्ड 8 हो, यसमा तिनवटा हो, जसमा पहिलो टर्म्स ए एक्स हो र बी 8 हो र middle term geometric mean B भन्दाखेरि एम इक्वल टु 4 आइसक्यो। अब यसमा हामी गर्दा m equal to root under AB यो फर्मुला भयो, यो मेन फर्मुला हो। र यसमा हामी एमको भ्यालु मिडल टर्म कति हो, एम जियोमेट्रिक मिन 4 हो, त 4 भयो इक्वल टु रुट अन्डर अब ए को भ्यालु कति हो, एक्स, त एक्स इन्टु बी को भ्यालु 8, 8 एक्स इन्टु 8 गर्दा 8 एक्स भइहाल्छ। अब हामीले के गर्छौँ भने दुईटैतर्फ एक्स स्क्वायरिङ गर्दा यसमा हामी root under x root under 8 एक्समा हामी एक्स स्क्वायर गर्छौँ र यहाँ 4मा पनि एक्स स्क्वायर गर्छौँ भन्दाखेरि यसमा स्क्वायरिङ गर्दा कति यो स्क्वायर र रुटले यहाँ रुट कटिहाल्छ, बाँकी यसमा के 4को स्क्वायर भइहाल्छ, त 4को स्क्वायर गर्दा कति आइहाल्छ, 16 आइहाल्छ। भन्दाखेरि यसमा 4को स्क्वायर गर्दा 16 भइहाल्छ। 16 8को भ्यालु कति आइहाल्छ भन्दाखेरि यसको 16मा 8लाई डिभाइड गर्दा कति हुन्छ भन्दाखेरि 2 हुन्छ। यसको एक्सको एन्सर 2 आइसक्यो। अब हामी यसको के गर्छौँ भन्दाखेरि यसको सीमा 5 र 25 एन्ड एक्स प्लस 1 यो तिनवटा सिरिज यो सिरिज दिएको छ, जसमा पहिलो टर्म ए इक्वल टु 5 र बी भन्दाखेरि अन्तिम टर्म एक्स प्लस 1 र middle term B geometric mean 25 भयो। अब m equal to root under AB यो फर्मुला भयो। अब एमको भ्यालु 25 हो, त 25 equal to root under ए को भ्यालु कति हो, 5 हो, त 5 इन्टु बीको भ्यालु एक्स प्लस 1, त एक्स प्लस 1लाई 5मा मल्टिप्लाई गर्दा कति हुन्छ, 5 एक्स प्लस 5 भयो। अब यसबाट हामी दुवैतर्फ एक्स स्क्वायरिङ गर्दा कति आउँछ, 25को स्क्वायर र यसमा हामी यसको स्क्वायर गर्दा स्क्वायरले रुटले कटिहाल्छ भन्दाखेरि यसमा बाँकी रहेको एक्स प्लस 5 भयो। अब यसमा यसको गर्दा स्क्वायर गर्दा 25को स्क्वायर गर्दा कति आइहाल्छ, 625 भइहाल्छ। अब यसमा हामी यो 5लाई के गर्छौँ, माइनस गर्छौँ, किनभने यो यता आउँदा यो प्लसमा छ भन्दाखेरि यता आउँदा कति हुन्छ, माइनस हुन्छ, त्यस कारण यहाँ 625 minus 5 equal to 5x भयो। अब यसलाई माइनस गर्दा कति हुन्छ, 620 भइसक्यो। अब 620मा 5ले डिभाइड गर्छ, किनभने यता एक्ससँग प्रोडक्टमा छ भन्दाखेरि इक्वलको अगाडि आउँदा भन्दाखेरि यसमा कति हुन्छ? डिभाइड हुन्छ। त्यस कारण यहाँ डिभाइड गर्दा कति आइहाल्छ? 124। एक्सको भ्यालु कति आइहाल्छ? 124। र बीमा एक्सको भ्यालु कति? दुई आइहाल्छ र एमा के एक्सको भ्यालु 6 हुन्छ। अब हामी अर्को गर्छौँ क्वेसन नम्बर 5। अब क्वेसन नम्बर 5मा गर्दा के छ? Find the sum of the following geometric series. अब यो जियोमेट्रिक सिरिजको हामीले के गर्नुपर्छ? सम पत्ता लगाउनु पर्ने जियोमेट्रिक मिनको, जसमा ए को भ्यालु फर्स्ट टर्म ए को भ्यालु कति हो? 2 हो। र अन्तिम टर्म भन्दाखेरि यसमा अन्तिम टर्म दिएको छैन र नम्बर्स अफ टर्म 6वटा हो, 6 टर्म हो। र यसमा कमन रेसियो हामीले पत्ता लगाउनु पर्ने हो रेसियो। तर यसको जियोमेट्रिक मिनको रेसियो पत्ता लगाउनको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि term 2 divide by term 1 गर्नु पर्यो। यो कमन रेसियोको यो हामीले बुझ्नु पर्ने हो। टर्म 2बाट हामी टर्म 1लाई डिभाइड गर्दा हामीलाई कमन रेसियो आइहाल्छ। टर्म 2 4 हो, 4मा हामी 2ले डिभाइड गर्दा कति हुन्छ? 2 हुन्छ। त यहाँ 2 भयो। R equal to 4 divide by 2 गर्दा 2 भइहाल्छ। नम्बर्स अफ टर्म 6 भयो। अब यो फर्मुला भयो। अब जियोमेट्रिक मिन्सको एसएन पत्ता लगाउनको सम अफ नम्बर पत्ता लगाउनको लागि, सम अफ जियोमेट्रिक सिरिज पत्ता लगाउनको लागि हामीले यो फर्मुला बुझ्नु पर्यो। यो मेन फर्मुला हो SN equal to A into R power n minus 1 divide by R minus 1। यो फर्मुला भयो। यो फर्मुलामा हामी यो डाटाहरू गिभन डाटाहरू यहाँ राख्छौँ र सोल्युसन गर्छौँ। यसमा हामी नम्बर्स अफ 6 टर्म पत्ता लगाउनु पर्ने हो, त एस 6 भयो इक्वल टु अब ए को भ्यालु कति हो? 2, त 2 इन्टु आरको रेडियस कति आयो? 2। भन्दाखेरि यो रेडियस होइन, रेसियो हो। रेसियो कति? 2 हो। त 2को अब एन कति हो? 6 हो, त 6 हो भइहाल्यो। 2को पावर 6 माइनस अब 1 भयो डिभाइड बाई यो रेसियो कति हो? 2 हो, 2 माइनस 1। अब 2 माइनस 1 गर्दा 1 भइहाल्छ, यसमा 2 भयो। र अब 2को पावर 6 गर्दा कति हुन्छ? 64 भइहाल्छ। अब 64बाट हामी 1 माइनस गर्दा कति भइहाल्छ? कति यहाँ 63 भइहाल्छ। यहाँ 63 भइहाल्यो। अब 63मा 2ले मल्टिप्लाई गर्दा कति हुन्छ? 126 भइहाल्छ। अब नम्बर्स अफ 6 टर्मलाई सम गर्दा कति हुन्छ? 126 हुन्छ। एस 6को भ्यालु 26 भयो। अब हामी यसको बी गर्छौँ, 5को बी। त 5को बी हामी के के दिएको छ भन्दाखेरि 1/9 फर्स्ट टर्म हो, फर्स्ट टर्म 1/9 र नम्बर्स अफ टर्म 5 हो, 5 हो, त 5 भयो। र रेसियो हामीलाई के छ भन्दाखेरि रेसियो पत्ता लगाउनको लागि second term divide by first term, त सेकेन्ड टर्म के हो? 1/3 डिभाइड बाई 1/9 गर्दा 3 आइहाल्छ। यहाँ के 3 आइहाल्छ भन्दाखेरि 1ले 1 कटिसक्यो भन्दाखेरि यो 9मा 3ले डिभाइड गर्दा 3 हुन्छ। अब यहाँ 3 आइसक्यो कमन रेसियो। अब यो फर्मुला भए। अब यसमा हामी ए को भ्यालु 1/9 हो, त 1/9 इन्टु आर कति हो? 3 हो, त 3को पावर 5, किनभने एन भन्दाखेरि नम्बर्स हो, त नम्बर भन्दाखेरि यो 5 हो, त 5 आयो। 3को पावर 5 र माइनस 1 भयो divide by common ratio 3 हो, त 3 माइनस 1। अब गर्दा 3 माइनस 1 गर्दा 2 भयो र यसमा हामी 3को पावर 5 गर्दा 243 भयो। अब 243बाट माइनस 1 गर्दा कति हुन्छ? 242 भइहाल्छ। अब हामी के गर्छौँ भन्दाखेरि यसमा 1/9, अब 1/9 242मा 2ले डिभाइड गर्दा कति हुन्छ? 121 हुन्छ र यो 1/9 भयो। अब हामीले के गर्छौँ भन्दाखेरि यसमा मल्टिप्लाई गर्छौँ, 1 इन्टु 121 मल्टिप्लाई गरेपछि र 9लाई डिभाइड गर्दा कति आइहाल्छ? यति 121 डिभाइड बाई 9। यसको एस 5 नम्बर्स अफ सम भन्दाखेरि 5 टर्मको यति आइसक्यो यसको एन्सर। अब हामी अर्को गर्छौँ सी। अब सीमा फर्स्ट टर्म के हो? Minus 1/4, A equal to minus 1/4 र नम्बर्स अफ टर्म 6 हो, 6 भइहाल्यो। र कमन रेसियो के छ? R equal to term 2 के हो? 1/2 डिभाइड बाई यसको के छ? माइनस 1/4। यहाँ माइनस 1/4 गर्दा कति? माइनस 2 आइहाल्छ। अब कमन रेसियो के माइनस 2 भयो। अब हामी यो फर्मुला भयो। अब फर्मुलामा डाटाहरू पुट गर्दा ए को भ्यालु कति हो? 1/4 माइनस 1/4, त माइनस 1/4 भयो इन्टु अब रेसियो कति हो? माइनस 2, त माइनस 2 र एनको भ्यालु के हो? एनको भ्यालु यहाँ 6 हो, त 6 माइनस 2को पावर 6 माइनस अब यो 1 भयो र यहाँ रेसियो माइनस 2 माइनस 1 भयो। अब माइनस 2 माइनस 1 गर्दा माइनस 3 भयो र 1 बाई माइनस 1/4 यहाँ जस्तो त्यस्तै हो।
अब माइनस टूको यहाँ हामी माइनस टूको सिक्स गर्दा कति हुन्छ? 64 भइहाल्छ। यो किनभने यो माइनस यहाँ माइनस माइनस त्यहाँ प्लस भइहाल्छ भन्दाखेरि यो multiply 2 into 2 into 2 6 time multiply गर्दा हामीले टूलाई सिक्स टाइम मल्टिप्लाई गर्दा कति, त्यसमा हामी गर्दा माइनस त्यहाँ कटिहाल्छ भन्दा त्यसमा प्लस भइहाल्छ, माइनस माइनस प्लस भइहाल्छ। त्यसकारण यहाँ प्लस हुँदैन, यहाँ माइनस हुँदैन, यहाँ प्लस भइहाल्छ। 64 माइनस 1 गर्दा कति हुन्छ? 63। अब हामीले यसमा के गर्छौँ भन्दाखेरि यो माइनस थ्री भयो यहाँ तल, यो माइनस थ्रीमा माइनस थ्रीले 63मा डिभाइड गर्दा कति हुन्छ? टु हन्ड्रेड कति 21 भइहाल्छ। अब 21 भयो भन्दाखेरि अब यसमा हामी यसको एस सिक्सको भ्यालु कति हुन्छ? 21 डिभाइड बाई 4, यसको 21 डिभाइड बाई 4 एस सिक्सको भ्यालु आइसक्यो क्वेसन नम्बर सीको। अब हामी क्वेसन नम्बर डी गर्छौँ। अब क्वेसन नम्बर डीमा फर्स्ट टर्म 16 हो र यसको अन्तिम टर्म्स के हो? 1/16 हो। अब 1/6 यसमा यो सिरिजमा भन्दाखेरि यसमा के बी पनि दिएको छ, अन्तिम टर्म पनि दिएको छ, टिएन भन्दाखेरि अथवा बी त्यही हो, यसको 1/16 भयो। अब रेसियो के हो भन्दाखेरि term 2 divide by term 1 गर्दा टर्म टूको एट हो र डिभाइड बाई 16 गर्दा टर्म ए 1/2 भइहाल्छ, कमन रेसियो 1/2 भयो। अब यो अर्को फर्मुला हो, एसएम पत्ता लगाउनको लागि हामीले यो बुझ्नुपर्ने हो। यो अर्को फर्मुला हो जसमा बी यो के हो, बिआर भन्दा B into R minus A divide by R minus 1, यो फर्मुला भयो, यो मेन फर्मुला भयो। अब यसमा हामी बीको भ्यालु कति हो, यहाँ 1/16 हो, त 1/16 इन्टु आरको भ्यालु 1/2, त 1/2 र माइनस के 16 गर्छौँ किनभने यो ए को भ्यालु हो 16। अब डिभाइड बाई आरको भ्यालु कति 1/2, त 1/2 माइनस 1 भइहाल्यो। अब यसमा हामी 16 इन्टु 2 गर्दा कति हुन्छ? 32 भइहाल्छ र 1 इन्टु 1 गर्दा 1 भइहाल्छ। अब माइनस 16 भयो डिभाइड बाई, अब यसमा हामी एलसिएम गर्दा कति हुन्छ? 2। अब यसमा हामी 2 भयो, अब टूले यो 2 भयो, टूले यसमा टूमा डिभाइड गर्दा कति हुन्छ? 1 भयो, 1 इन्टु 1 गर्दा 1 भयो र माइनस अब यसमा 1 भयो भन्दाखेरि 1/1 हो, त 1ले हामी टूमा मल्टिप्लाई गर्दा पनि के भयो, के हुन्छ भन्दाखेरि यसमा 2 हुन्छ भन्दाखेरि 2 इन्टु 1 गर्दा माइनस 2 भयो। अब यो गर्दा हामीले के हुन्छ भन्दाखेरि यसमा माइनस 1/2 यहाँ भइसक्यो। अब यसमा हामी फेरि एलसिएम लिँदा यो दुइटैको भन्दाखेरि 32 हुन्छ, यसमा 32 भइसक्यो। अब यस हामी 1 माइनस अब 32 भइसक्यो, यसमा 1 माइनस 32 इन्टु 16 गर्दा कति हुन्छ? माइनस 511 हुन्छ। 511 डिभाइड बाई 2 भयो र यसमा माइनस 1 डिभाइड बाई 2 भयो। अब हामी के गर्छौँ, बाई क्रस मल्टिप्लाई गर्छौँ हामी, त माइनस 511 डिभाइड बाई 32 इन्टु यहाँ यो तलको माथि गइहाल्छ र माथिको तल भइहाल्छ भन्दाखेरि 2 डिभाइड बाई माइनस 1। अब यो माइनस माइनस यहाँ कटिहाल्छ र यो टूले यस 32मा डिभाइड गर्दा कति हुन्छ? 16 भइहाल्छ। त 511 डिभाइड बाई 16 भयो। अब यसलाई हामी यस्तो फर्ममा लेख्न सकिन्छौँ के 31 इन्टु के हामी लेख्न 31 इन्टु 15 डिभाइड बाई 16 हामी लेख्न सकिन्छौँ। यसलाई हामी यसरी पनि लेख्न सकिन्छौँ अथवा यसरी हामीलाई एन्सर दुइटैको इक्वल नै हुन्छ। अब हामी अर्को क्वेसन नम्बर ए गर्छौँ। अब क्वेसन नम्बर ईमा हामी यस्तै गर्छौँ। यसमा पनि अन्तिम term B equal to 1/729 दिएको छ र फर्स्ट टर्म 1 हो र कमन रेसियो के हो T2 divide by 1 गर्दा T2 divide by T1 गर्दा कति हुन्छ? 1/3 डिभाइड बाई 1 गर्दा 1/3 यसको कमन रेसियो आइहाल्छ। अब हामी यो फर्मुला भयो। अब यो फर्मुलामा हामी बीको भ्यालु कति हो? 1/729 इन्टु आरको भ्यालु 1/3 हो, त 1/3 माइनस 1। अब यहाँ आरको भ्यालु 1/3 माइनस 1 गर्दा हामी यो तिनटै यो मतलब यो 729 इन्टु 3 गर्दा कति आइहाल्छ? 2187 भइहाल्छ र यो ओनली 1 मल्टिप्लाई गर्दा 1 हुन्छ। अब माइनस 1 भयो। यसमा हामी गर्दा सेम लिँदा 1 माइनस 3 डिभाइड बाई 3 भइहाल्छ। अब यसमा 1 माइनस 3 गर्दा कति माइनस 2 डिभाइड बाई 2 हुन्छ र यसलाई हामी एलसिएम लिँदा कति हुन्छ? 2187 एलसिएम भइसक्यो। अब यसमा हामी 1 माइनस 2187 इन्टु 1 हुन्छ। यसलाई हामी गर्दा कति भइहाल्छ? यो मल्टिप्लाई गरेर यसमा 1 माइनस गर्दा 2186 हुन्छ भन्दाखेरि यसमा 87 भएकाले यसमा माइनस वान गर्दा कति हुन्छ? 86 भइहाल्छ। अब यसमा हामी के गर्छौँ? डिभाइड बाई 2087 भन्दा भइसक्यो। अब यसमा हामी यो क्रस मल्टिप्लाई गर्दा माइनस वान र माइनस वानलाई यो माइनस वान कटिहाल्छ भन्दाखेरि यो कट्छ। भन्दाखेरि यसमा हामी के बुझ्नु पर्यो यहाँ? यो minus 2186 into minus one गर्दा यो माइनस माइनस प्लस भइहाल्छ र यो वानले मल्टिप्लाई गर्दा त्यतिकै नै त्यतिकै हुन्छ। तब 2186 divide by 2187 भइहाल्छ। अब यसमा हामी यसलाई यस्तो फर्ममा लेख्न सक्नुहुन्छ, वान इन्टु के भन्दाखेरि 1 into 364 divide by 729, यसलाई यस्तो फर्ममा हामी लेख्न सक्नुहुन्छ। अब यसको एन्सर भइसक्यो। अब हामी यो भिडियो यहीँसम्म थियो। अब यो भिडियो तपाईँलाई मन परेको च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र नोटिफिकेसन अन गर्नुहोला पार्ट टू हेर्नको लागि। पार्ट टू अपलोड गर्दा तपाईँको मोबाइलमा नोटिफिकेसन जानको लागि नोटिफिकेसन अन गर्नुहोला र तपाईँ आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र हामी पार्ट टू अर्को दिन लिएर आउँछौँ।